फाइनली म काठमाडौँ आइपुगेँ। अब काठमाडौँ आएर अनि पशुपति जाने मेन गेटै यही हो। धरारो यो अघि देखाएको थिएँ, धरारो यही हो क्या। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवातबाट सकेर साँझ परिरहेको छ। अहिले बेलुकाको 5:30 भइरहेछ र म हिँडिरहेको छु अहिले काठमाडौँ। आज जाने, भोलि काम गर्ने र भोलि बेलुका फर्किने। स्टे चाहिँ छैन, तर टु नाइट वान डे हुने भयो क्या यहाँ त हिँड्दाखेरि। त्यसो छ अहिले चाहिँ म जाने भनेको बस यो कि रातिको 11 बजेर 21 मिनट गइरहेको छ अहिले बेलुकाको। अहिले खाना खानु बसेको छ, खाना नखाएको आज। फाइनली म काठमाडौँ आइपुगेँ। अब काठमाडौँ आएर अनि पशुपति जाने बसमा चढिरहेको छु क्या अहिले। त्यो बस यहाँ बस पार्कमा ल्याएर छोडिदियो। अब यहाँ त चाहिँ बसमा जाने बसमा चढिरहेको छु। अनि त्यतै दिउँसभरि त्यतै बस्छु अनि कहीँ घुम्न आउँला। मेन डेस्टिनेसन त यो कहाँ छ, कहिले सक्सेस हुन्छ अनि त्यसपछि भनौँला। त्यो भए पनि अहिले चाहिँ म पशुपति जाने बसमा चढिरहेको छु। म चाहिँ अहिले पशुपति एरियाभित्र छिरिसकेको छु। लगभग बस पार्क त यहाँ आउँदाखेरि मलाई 1 घन्टा लगभग 45 मिनट लाग्यो, त्योभन्दा धेरै लाग्यो क्या। हजुर, यस्तो चाहिँ भएर चिसो चिसो भइरहेछ। यो पशुपति एरिया कसैको ड्रोन सट भिडियोमा पाएँ भने त्यो हाल्छु है, मसित त छैन, भए पनि यता ड्रोन उदाउनु पाइन्न। यस्तो चाहिँ माहौल बिहान बिहानको यति धेरै छ। अब चप्पल जुत्ता खोल्छु, जुत्ता खोलेर अनि मन्दिर पसेर अनि पूजा गर्नु पर्ला। यहाँ जुत्ता खोलेर झुला हाल्ने, अब यहाँभित्र लगिने। हौ, धन्यवाद है। 2430 नम्बर परेको छ है। टोकन नम्बर यति परेछ है। पूजा गर्ने होइन, जुत्ता राखेको टोकन यति परेछ। अब पूजा गर्न जान्छु अझ, अनि त्यसपछि भित्र गएर त भिडियो खिच्न त पाइँदैन, बाहिर त हो, त्यो गरेर नि। अब के कस्तो हुन्छ त्यो सनराइज पनि उता त भइरहेको छ बिहान बिहान सनराइज। र यता यस्तो छ, कुत्ता मारी थिरहेको छ, खाली कुत्तै छ यस्तो छ। देखाउने बाहिर देखाउने, भित्र गएर भिडियो त खिच्न पाइँदैन। ए लास्ट यहाँ है मेन गेटै यही हो। यहाँ त भित्र गएर भिडियो खिच्न पाइँदैन क्या, यस्तो छ है। लगभग आधी घन्टा लाएर पूजा गरेर अहिले निस्किरहेको छ। कति 6:30मा पसेको, अहिले चाहिँ लगभग 45-50 कति भइरहेछ, कति चाहिँ लागेको छैन, क्यामेरामा हेर्नु भ्याएको छैन। यस्तो छ बारे है। माथि खुट्टा थिराइरहेछ, म अर्को उता यताबाट माथि खुट्टा थिराइरहेछ। जुत्ता लाउँछ आउँछ अनि बागमतीको पारी गएर अनि फुल दर्शन गर्छु एकचोटि। भित्र गएर त गरिहालेँ, भए पनि बाहिर त दर्शन गर्छु भनेर हिँडिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ। बिहान बिहान खुट्टा चाहिँ छ कि छैन जस्तो भइरहेछ, खुट्टा चाहिँ कति पनि छैन जस्तो भइरहेछ क्या। यस्तो छ पारा अहिलेको। आमारी चिसो चिसो भइरहेछ। खाजा खानु पऱ्यो, बेलुका चिया खाएको अनि त्यसपछि केही खाएको छैन। पहिला खाजा खान्छु आउँछु अनि त्यसपछि अनि उता पारी गएर बस्नु पर्ला। अनि एक ठाउँ थोरै एक ठाउँ जाने काम छ, त्यो ठाउँमा गएर अनि गर्नु पर्ला। त्यस्तो छ पारा। पोखराको भन्दा यहाँ डबल त्रिपल जाँदो रहेछ। यो बेन्च राखेको छ नि, बेन्चभरि उस छ कि सिधै सिट छ यो बेन्चभरि। यो भुतामुनि भएर रहन्छ यसमा, अन्त त चारैतिर सिधै सिट छ कि। यस्तो छ पारा अहिले। पोखराको भन्दा यस्तो चाहिँ टेम्परेचर अटोमेटिक डाउन भयो जस्तो लाग्ने कि। बाँदर देखिनँ भनेको ट्याक्क देखिहालेँ, भन्दै भन्दै थिएँ, भन्दा भन्दा ठ्याक्कै देखियो कि। पशुपति यहाँ आएर बाँदर नदेखिन र अरू केही नदेखे जस्तो हुन्छ र यहाँ अरूमा आउनु र पशुपति यहाँ आएर बाँदर नदेख्नु सामान्य कुरा हो कि। अरू देखियोस् कि नदेखियोस् पशुपति यहाँ चाहिँ बाँदर चाहिँ पक्कै देखिन्छ। चाहिँ अघि पसेको मेन गेटबाट अहिले चाहिँ शाखा गेटबाट निस्किँदैछु क्या अहिले। एकदम चिसो खुट्टा भारी चिसो भएको छ। आधी घन्टासम्म खाली खुट्टा बसेको भनेपछि त अनि ए खुट्टा त काथिनी भएर जुत्ता लगाएको, जुत्ता लगाए जस्तो फिल भएकै छैन कि। खुट्टा यति कालो भएछ, त्यो तेलमा टेकेको भएर होला नि यति कालो भएछ, यति कालो भएछ। अब बाहिर निस्केर चिया र खाजा खानु पऱ्यो, अनि त्यसपछि देखाएको आएको। क्या राम्रो सनराइज भएछ, तर घामै देखाइ होइन क्या। जाम यति थियो अघि, यहाँ कति धेरै थियो जाम। यस्तो छ पारा अहिले बिहान बिहानको पारा। यहीँ धरारा यो धरारा अहिले कति 800 800-900 त्यहाँ अहिले चल्दैन, अहिले जानु पर्ला। धरारा यो अघि देखाएको थिएँ, धरारा यो क्या बालेनको व्हाइट टावर भन्ने यही हो, बालेनले भन्ने व्हाइट टावर। अब बिहान बिहान धरारा चर्छु भनेर आएको, 10:30 बजी खुल्दो रहेछ, बल्ल 8 बजिरहेको छ। धरारा चर्छु भनेर आएको, ठ्याक्क 10:30 बजी खुल्ने रहेछ नि त। के काम एकछिन मार्केटतिर बुझ्नु पऱ्यो। अनि त्यसपछि होलसेल मार्केट बजार त हैरान भइसक्यो, उता त यता आइपुग्यो, तर मार्केट खोल्ने बेला भएकै रहेछ क्या। खुल्न त खुल्दैन अहिले, 10-9 बजीदेखि अफिस एरिया खुल्दैन। अहिले म चाहिँ जाँदैछु सिंहदरबारको बाहिर हेर्नु भए पनि जानु लाग्छ अहिले चाहिँ। यस्तो राम्रो छ कि यतातिरको, अरूतिरको भन्दा चाहिँ यतातिरको एकदम राम्रो छ। यस्तो छ कि यस्तो के बाटो फुटपाकेटी चाक्लो, अनि यतातिर थ्री लेन बाटो सबै यस्तो चाक्लो छ कि। अहिले म चाहिँ सिंहदरबार बाहिर गेट भए पनि हेर्छु भनेर हिँडिरहेको छु, के कस्तो हुन्छ अब हेरौँ हो। जाडो भएको थियो, हिँडेर खतम पऱ्यो भनेर हिँडिरहेको छु। पशुपति त यहाँ काठमाडौँ मलसम्म पसमा आएँ, अनि त्यसपछि हुन्छ पहिला सिंहदरबार जान्छु, अनि त्यसपछि बाहिर हो, भित्र पस्दिनँ। पहिल्यै अब उ लिनुपर्छ क्या, टिकट बुकिङ गर्नुपर्छ त्यसको लागि नै। अनि त्यही भएर भ्याउनु भ्याइएन, प्लानै थिएन, प्लान नभइकन अनि सिधै आएको। अनि पृथ्वीनारायण शालिग यहाँ छ कि अहिले बसाएर छोपिन्छ कि भनेर यस्तो हेरिरहेको छ। अन्त ठाउँमा फाले पनि यहाँ चाहिँ छ कि पृथ्वीनारायण शाहको शालिग। यो अगाडिको चाहिँ सिंहदरबार भयो। क्या राम्रो देख्यो क्या यहाँबाट धरारा, आधा छोपेको आधा देखेको। धरारा त के हो भन्ने अब बालेनको उसमा बोल्ने होला नि, अब व्हाइट टावर धराराको पछाडि भएको व्हाइट टावर भनेर यसलाई भनिन्छ कि। यता धरारा छ, यता चाहिँ सिंहदरबार भइहाल्यो। यहाँ यस्तो छ कि माहौल यस्तो छ। अब यसो चाहिँ बिहान बिहान जति थियो अहिले पनि त्यतै छ क्या, झन् बिहानको भन्दा धेरै नै छ। हुन्छ त्यो पारी गएर बस्ने क्या। क्या कायदाले बनाएको पेन्टिङ है। पुरा मन्दिर देख्ने भनेको यहाँमा त हो, जति एरिया छ यहाँमा त पुरै देखिन्छ है। यस्तो छ कि यहाँ त जे पनि देखिन्छ है। 2 घन्टा 2.5 घन्टा बसेर आएर हिँडिरहेको छु। यस्तो छ पारा अहिले। ल्याएको त काम भयो, अब चाहिँ बस पार्कतिर जानु लाग्छ। अब चिया खानु लाग्छ, चिया खानु पऱ्यो आउनु पऱ्यो, अनि त्यसपछि अनि घरतिर लाग्नु पऱ्यो। यहीँ बस पार्क गएर खानु पर्ला। धेरै दिन भयो मोमो नखाएको, मोमो खान जहाँ अब 15-20 मिनटको कामलाई मलाई आज 20 लाग्यो क्या, 20 फाल्तु भयो नि त। काम सफल होस् त्यही हो, गरेको काम सफल होस् त्यही हो ठुलो कुरो। अब चाहिँ यहाँ त सिधै बस पार्क पुग्छु, बस पार्क पुगेर मिठो चिया खान्छु, अनि हातमा लाउने पन्जा किन्नु छ, पन्जा किन्नु छ। पन्जा किन्नु म घुमेको होइन, मजाले घुम्दो रहेछु म आज, किनकि आज चाहिँ त म्याक्सिमम् लेभल भयो नि त मेरोमा आज होइन।
त्यही भएर अलिअलि पत्रो छ झरेर चल्न आत्तिएर चढिन्, चढ्दै गयौँ भनेको चाहिँ मनमा कस्तो कस्तो भइरहेको थियो, के हुन्छ कसो हुन्छ भने राम्रोसित भयो, ठिकै भयो। चाहिँ बस चलिरहेको छु, त्यो बसमा गएँ अब बसमा गएर अनि बेलुका 7 बजेको बस छ, त्यसभन्दा पहिला गएको नि 7 बजेको बस बुकिङ गरिसकेको छु। त्यही भएर चाहिँ अब 7 बजेको बसमा जाने हो। बुकिङ गरेको अब गएर बुकिङ गरेको हुन्छ कि अब पहिले बुकिङ गरिसकेको क्यान्सल गर्नु मिल्दैन। अब 7 बजीसम्म भेटेर अनि अहिलेसम्म 4 बजिसकेको छ, जाँदा जाँदा 4:30 हुन्छ, लगभग लाइन 5 बज्छ जस्तो गऱ्यो भने। हेरौँ अब के गर्छु हुन्छ, खाजा खानु मन लाग्छ, चिया खानु मन लाग्छ, चिया खान्छ मजाले त्यो स्ट्रङ चिया खानु मन लाग्छ क्या, अनि गीत पनि गर्नु छ क्या, त्यस्तो छ पारा। जे काममा आएको त्यो सक्सेस भयो। अब चाहिँ बुकिङको ब्याग हो। अहिले म चाहिँ बस पार्क आइपुगेको छु, खाजा खाँदैछु, खाजा खान अनि खाजा खाएर अब लगभग यतै घुम्छु, एक डेढ एक घन्टा त यतै घुम्छु। अनि खाजा खाएर अनि बस चढ्नु पर्ला। अहिले खाजा खाने घुम्ने अनि बल्ल बस चढ्ने। लास्टै भोक लाग्छ आज, खाना खाएन नि त, चाउमिनले पेट भरियो बिहान, समोसा खाइयो, फेरि चाउमिन खानु लाग्छ, चिकन चाउमिन। अब एकैचोटि भरे खानु पर्छ, भरे पनि के कस्तो हुन्छ अब हेरौँ, निदायो निदाएन, निदाएन भने बल्ल खानु। खाजा अब खाजा खानु लाग्यो, चिकन चाउमिन खानु लाग्यो। यस्तो चाहिँ पारा अहिले। के छ खै? कति मजाले सनसेट भएछ त्यहाँ। यहाँ चाहिँ कुरकुरे खानु सुरु भएछ, कुरकुरे सनसेट पर्फेक्ट देखिन्छ क्या। चाहिँ म अब बस खोज्दैछु, बस खोजेर नि बसमा बस्ने हो, जाँदो बस। यस्तो हाफ ज्याकेट लगाएको छु कि अहिले बसमा गएर फेरि भनेर हाफ ज्याकेट लगाएँ, लास्टमा बसै भेट्दै छैन। यो चाहिँ गङ्गाबु बस पार्क। डल्लै एक घन्टा लाएर बस खोजेँ, पानी ट्याङ्की थियौँ भनेको कहाँ त्यो ल पानी ट्याङ्की उता देखेको त छाता जस्तो देखेको पानी ट्याङ्की होला, त्यतै होला सायद, यता त छैन। एक घन्टा लाग्यो ट्याक्कै बस खोज्नु मलाई। 7 बजे हुन्छ आज यहाँ त हिँड्ने भनेको 7:30 8 बजे, 8 बजे निस्किन्छ। एकचोटि 9 बजे निस्केको थियो, आज चाहिँ 8 बजे निस्केला सायद। बस प्याक बुकिङ फुल छ भने बुकिङ फुल छैन भने मान्छे खोज्दा खोज्दा त्यो पनि दसैँ पठाइदिन्छ। भोलि बिहान पुग्ने कति बजे? 6 बजे, 6:30 बजे पुगिन्छ होला सायद। त्यसो भएर